स्फाटिकमालिकं विदधतीं पद्मासने समस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। ॐ पुस्तकवासिनी पुराण पुरुषोत्तमाय नमो नमः। ॐ वाङ्मूर्तये नमो नमः। ल, व्यास गुरुको हातमा फुलहरू दिनु। गुरुदेव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री भूतस्य जातः प्रतिरेकासित्त सदाधार पृथिवीं धाम देवां कस्मै देवाय विघा विधेम। ल, अब तल जानुस् र आरती पूजा गर्नु। ल, आरती प्रज्वलन गर्नुहोस् त, तल जानु।
प्रभु प्रेम रूप भावक पुरुष मङ्गल, भावक पुरुष मङ्गल, आरती सब भागी। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। बरसाओ प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पावन दर्शो अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय समीर, लीलामय समीर, करुणामूर्ति हरे। ओम जय फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो, जीवन धन्य बनो, पद सेवा पाई। ओम जय उपासक सविशति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम हर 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 महादेव।
ओम ल आरतीको महाकाली महालक्ष्मी महासरस्वतीको, साम्ब सदाशिव भगवानको, 33 कोटी देवी देवताहरूको, पुराण पुरुषोत्तम भगवानको, ओमकारेश्वर महादेव भगवानको, साम्ब सदाशिव भगवानको, कर्ताका कुल देवताहरूको, कर्ताका पितृ देवताहरूको, मण्डप स्थापित पूज्य देवी देवताहरूको, व्यास गुरु महाराजको, गणपति महाराजको, सम्पूर्ण भक्तजनहरूको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
दुर्भावना आउँदछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द आउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ। यस्ता ज्ञानमय श्री गुरुदेवलाई नमो नारायण।
हप्काई हाँसी हाँसी हर तरह गरी शिष्य जानुन् भनेर वेदान्त शास्त्र धेरै रचित गरिदिने ब्रह्मज्ञानी श्री गुरुदेव। साँची हौ चित्त होइनौ, दशम पुरुष हौ, सिंह हौ, मेष होइनौ भन्ने स्नेह वाणी गुरुचरण भजी जन्म अर्को लिँदैनौ। सज्जनको बसी काखमा दिन दिनै ज्ञानी बनिहाल है, भारी निर्मल बुद्धिभित्र पहिल्यै बत्ती छिटै बाल है। सङ्ग दुर्जनको नगर्नु कहिल्यै बिग्रन्छ है जीवन, भित्र ईश्वरको थाहा नबुझी कञ्चन बनाऊ मन। भित्र ईश्वरको थाहा नबुझी कञ्चन बनाऊ मन। गुरुको जयगान। हाम्रो विष्णु हो, गुरु नै हाम्रो शङ्कर हो, ब्रह्मा विष्णु महेश्वर हो। श्री गुरुदेवको जय जय हो, श्री गुरुदेवको जय जय हो। शोक र मोह नष्ट गरेर निर्मल चित्त पारिदिने, हृदय गगनमा ज्ञान छाडेर संसारबाट तारिदिने। गुरु नै हाम्रो भास्कर हो, गुरु नै हाम्रो आधार हो, गुरु नै हाम्रो संसार हो, ब्रह्मा विष्णु महेश्वर हो। श्री गुरुदेवको जय जय हो, श्री गुरुदेवको जय जय हो।
सुन्दर भगवानको समादरणीय भगवानका अनुरागी पात्रहरू सबैलाई म व्यासपीठबाट सम्बोधन गर्दै, सबै मेरा भगवानका प्यासे पात्रलाई हृदयमा विराजमान गर्दै आउनुहोस्। अब हामी कति ढिला नगरिकन मङ्गलाचरण शुभारम्भ गरौँ। मङ्गलाचरण पश्चात अहिले हामी कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे, हर हर महादेव। र सबै आमाहरू शान्त भइदिनुहोस् है। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञे विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ॐ वन्दे मनन्दमनन्तलीलमयेश्वर सर्वविभो अनन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्कर मादिदे। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्ण नारायणं वन्दे, कृष्ण वन्दे प्रजाप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्ण वन्दे पृथासुतः। नमो भगवते वासुदेवाय। वासुदेव भगवानलाई नमन गर्दै, पुरुषोत्तम भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै, राष्ट्रदेव पशुपतिनाथ मन्दिरे भगवानलाई नमन गर्दै, ॐ कारेश्वर मन्दिरे भोले बाबालाई नमन गर्दै, संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै पुरुषोत्तम महात्म्य कथा वाचन शुभारम्भ। नारायण हरि हरे वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अनि ती श्रीमान र श्रीमतीले बडो दिव्यताका साथमा पुरुषोत्तम भगवानको राम्रो तरिकाले पूजा अर्चना जाँदै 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 गर्दै गर्दै सारा सम्पूर्ण कर्म गर्नुभयो। यो मेरो भगवान, यसरी सारा सम्पूर्ण पूर्व जन्मको कर्मको पुण्य प्रभावले गर्दा आज 84 लाखको जुनी बाँध्दा जुनी पार गरेर अनि लौ त मेरो प्रमाणको जब श्रीमानका सारा जब ती आँखाका नेत्रबाट बर बर आँसुका थोपा आउन थाल्यो। श्रीमती, अब हामीले सन्तानको मुख देख्न पाइने। भगवानले जब भगवानको कृपाले गर्दा पुरुषोत्तम महिनामा हामीले ध्यान गर्ने, अर्चना गर्ने, वन्दना गर्ने। पुरुषोत्तम महिनामा अझै पनि श्रीमानले के भने त भन्दा पुरुषोत्तम महिनामा सहवास गर्नु हुँदो रहेछ। पुरुषोत्तम महिनामा जब भगवानको अर्चना गर्नु, वन्दना गर्नु, तीर्थ जानु, व्रत बस्नु राम्रो तरिकाले कृष्ण भगवानको सान्निध्यमा कृष्ण नारायण वन्दे कृष्ण वन्दे प्रजाप्रियम कृष्णम द्वैपायन वन्दे कृष्ण वन्दे पृथासुतमा भगवानको मन्त्र उच्चारण गर्नु। यदि सकिन्छ भने पनि अखण्ड नाम सङ्कीर्तन गर्नु। भगवानबाट दिव्यताका साथमा गरिब दीन दुखीलाई राम्रो तरिकाले दान गर्नु। पुरुषोत्तम महिनाभरि जब सकिन्छ भने बारे लौ त मेरो परमात्मा अरू महिनामा पनि मुष्टि दान गर्नु। यदि सम्भव छैन भने पुरुषोत्तम महिनामा बिहानको सान्निध्यमा पनि मुष्टि दान गर्नु, बेलुकीको सान्निध्यमा पनि मुष्टि दान गरेर मेरो परमात्मा कुनै अनाथ आश्रममा जानुभयो, कुनै यस्तै धार्मिक सङ्घ संस्थामा गएर दान दिनुभयो भने अश्वमेध यज्ञ गरेको फल प्राप्त मिल्दछ। यार प्राणको प्यारे, अब राम्रो तरिकाले हामी व्रतमा बस्नुपर्छ भन्ने तरिकाले श्रीमान र श्रीमती जब व्रतमा बस्नुभयो, व्रतमा बस्दै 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 गइसके कुनै कालमा लौ त मेरो परमात्मा जब ती श्रीमान र श्रीमतीलाई के भइदियो त भन्दा सारा सम्पूर्ण यो ब्रह्माण्डलाई तारण गर्ने यस्ता प्रकारका पुत्र जन्मिनु भयो। बोले श्याम पुरुषोत्तम भगवानको। ल अब हामीले पनि बुझ्न पर्ने कुरा के रहेछ त भन्दा हुन्न नि, एउटा चैतमा हुन्छ, एउटा माघ शुक्ल पक्षमा हुन्छ, एउटा असारमा हुन्छ, एउटा असौजमा हुन्छ है। यी चारवटा नवरात्र हुन्छन्। हामीले जानिए मेरो भगवान बडो विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा महिना महिनामा सारा सम्पूर्ण सबैलाई राम्रो तरिकाले संरक्षण गर्नु मेरो भगवान। सारा सम्पूर्ण कल्पना गर्नु, चिन्तना गर्नु ब्रह्माण्डको अधिपति नारायण भगवानले आज भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो, प्रसन्न हुनुभयो, धर्म गर्नुभयो, कर्म गर्नुभयो। जुन भक्तले भित्री अन्तरात्माबाट यिनी नारायण भगवानले पनि, नारायणले पनि जब नारद नाम गरेका ऋषिलाई यसरी निवेदन गर्नुभएको छ, यतापट्टि पुरुषोत्तम भगवानको महात्मा जसले दुःख परेको अवस्थामा पनि हरिलाई बिर्सिनु हुँदैन, सुखको अवस्थामा पनि, सुखको अवस्थामा पनि हरि, दुःखको अवस्थामा पनि हरि। उनी हरिलाई जब शयन गर्दै गरेको अवस्थामा पनि भगवान हरिको सिरानी लिनु, जब यो ब्रह्माण्डमा जब दुःखको अवस्थामा पनि वा सुखको अवस्थामा पनि, सन्तान भएको अवस्थामा पनि नभएको अवस्थामा पनि हरिलाई सिरानी लिनु भनेर आज नारायणले नारद नाम गरेका मुनिलाई यसरी निवेदन गर्नुभएको छ कि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। संसारमा ठुला के हो त भन्दा हरि नै जगतका मालिक हुनुहुन्छ। हरि भगवान जब जलमा पनि हुनुहुन्छ, यो ब्रह्माण्ड सम्पूर्ण मेरो भगवानको अंशमा छ। हैन आमा, यो बन्धनको डोरी के हो त भन्दा भगवानको हरिको हातमा छै छैन? हैन आमा, यो बन्धन जब कि यो मायाको बन्धन के हो त भन्दा भगवानको हातमा छै छैन? हामी यो ब्रह्माण्डमा अहिले देखाइन्जेलसम्म सबैलाई हामीलाई जे पनि माया लागेको छ है। अहिले पछाडि आउँछ झाँकी सहितको भावुक प्रसङ्ग छ, हेर्नुहोस्, यो मायाको प्रसङ्ग भन्ने कुरा हेर्नुहोस्। आज भगवानले जब यो पाँचन्जरीसम्म मेरो परमात्मा जब हरिलाई कहिल्यै नबोल्नु, जब भगवान हरि जब जलमा पनि हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, धुलाका कोणमा पनि हुनुहुन्छ, जस्तै लौ त मेरो परमात्मा माटाका कोणमा पनि मेरो परमात्मा जब बालुवाको गङ्गामा गएर बालुवा लिनुभयो भने बालुवा गणना गर्न सक्नुहुन्छ, गन्न सक्नुहुन्छ बालुवाका कणहरू। त्यस्तै तरिकाले भगवान हरिका पनि नामहरू असङ्ख्य सारा सम्पूर्ण अवतार छन्। यसै कारणले गर्दा मेरो परमात्मा भगवानलाई पुकार गर्नको निमित्तमा, भगवानलाई चिन्तन गर्नको निमित्तमा भगवान हरिलाई सम्झना गर्नु मध्याह्नको समयमा, प्रातःकालीनको समयमा, सन्ध्याकालीनको समयमा हरि मेरो परमात्मा यो ब्रह्माण्डमा जहाँ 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 जता जता डुले पनि मेरो परमात्मा मेरो भगवान हरि आफ्नो पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म मेरो परमात्मा अन्तरात्मामा हृदयमा हरिको वास जगाउनु।
आफ्नो आत्माभित्र परमात्मामा प्रवेश गराउनु हरिले है त। यसै कारणले गर्दा नारायणले जब नारद नाम गरेका मुनिलाई बडो दिव्यताका साथमा बताउनु भएको छ, हामी खोज्नको निमित्तमा बाहिर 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 कोही जानुपर्ने कुरा छैन। कर्म गर्ने बेलामा सबैले दुई हात माथि उचालेको ताली। एकदम महत्त्वपूर्ण ज्ञान सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण ज्ञान। ल दिदीबहिनी सबैले एकदम ध्यान दिएर सुन्नुहोला। जुन घरमा एकदम महत्त्वपूर्ण ज्ञान, जुन घरमा बिहानको समयमा श्रीमान र श्रीमतीको कलहल हुँदैन। अझै म तपाईँहरूलाई दोहोऱ्याएँ बुझाउनको लागि, जुन घरमा बिहानको समयमा जति दुःख सुख जे जे भए तापनि श्रीमान र श्रीमतीको कलहल हुँदैन, झैझगडा हुँदैन, सन्ध्याकालीनमा कलहल झैझगडा हुँदैन भने त्यो घर भनेको के हो त भन्दा तीर्थ समान हो भनेर महाभारतमा यसरी बताइएको छ। हेर्नुहोस्, यो पुरुषोत्तम भगवानको सान्निध्यमा पनि जुन घरमा श्रीमान र श्रीमतीको कलहल हुँदैन, आनन्द तरिकाले घर परिवार जसले श्रीमान भनेको के हो थाहा छ? ब्रह्मा र विष्णु महेश्वरको प्रतीक हो। अनि श्रीमती भनेको के हो थाहा छ? महाकाली, महालक्ष्मी, महासरस्वती। जुन घरमा स्त्रीको जननीको सम्मान हुन्छ भने त्यो श्रीमानलाई जीवनमा सम्पत्ति कमाउनको लागि कति चिन्ता हुँदैन। हेर्नुहोस्, राम्रो तरिकाले घर घरमा स्त्रीको सम्मान गर्नु, मातृशक्तिको राम्रो तरिकाले सम्मान गर्नु, जननीको राम्रो तरिकाले सम्मान गर्नु। मेरो आमा, स्त्री भनेको घरमा छोरी जन्माउनु भनेको के हो त भन्दा स्वयं लक्ष्मीको वास हो। अहिले त यो कलियुगमा के छ, यसो भिडियो गरिरहेका छन्, छोरी भए फ्याँकिदिइहाल्छन्। हेर्नुहोस्, हामी छोरी हो कि होइन त्यो बुझ्नु पऱ्यो पहिला है। हामी छोरी हो कि होइन? पहिला छोरी बनेर अनि बल्ल विवाह गरेर आएको हो कि होइन? कसैको श्रीमती बन्न आएको हो कि होइन? हे मेरो परमात्मा, अहिले छन् नि त, अहिले अब यो कलियुगमा के एउटा एउटा प्रक्रियाहरू। मेरो भगवान कि त सन्तानको कुनै हामीले भनेको होला, राष्ट्र ब्याङ्क भनेको बाहिर बजारमा कुनै परो ब्याङ्क छन्, कुनै माछा पोसेर छन् भनिएको होला। सबभन्दा ठुलो राष्ट्र ब्याङ्क भनेको के हो त भन्दा हाम्रो भण्डारा हो, हेर्नु भान्सा कोठा हो। त्यो भान्सामा के खाने हो, म बिरामी बन्ने खाने हो कि म सन्चै बन्ने खाने हो भन्ने तरिकाले त्यो भण्डारा राम्रो तरिकाले भण्डारा सुधारियो भने राष्ट्र ब्याङ्क जब धराशयमा जाँदैन। हेर्नुहोस्, त्यो हाम्रो ब्याङ्किङकै धराशयमा जानु पर्दैन। हेर्नुहोस्, यसै कारणले गर्दा भगवान्ले बडो दिव्यताका साथमा जहाँ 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 जुन जुन घरमा सफा हुन्छ, जुन जुन घरमा ईश्वरको वास हुन्छ, जुन घरमा कलहल हुँदैन, जुन घरमा भगवानको अत्यन्त आनन्द तरिकाले बिहानको समयमा सभा भनेर देवताको पूजा गर्नुभयो अनि पितृलाई पनि स्मरण गर्नुभयो, आमा दिदी बहिनीहरू, आज भगवानको निमित्तमा त्यो घर भनेको तीर्थ समान हुन्छ, त्यो घर भनेको मठ मन्दिर समान हुन्छ। मेरो प्रभु परमात्मा सारा सम्पूर्ण भगवानले बडो दिव्यताका साथमा यसै अन्त्यमा नारायण भगवानले नारद नाम गरेका मुनिलाई बताउँदै बताउँदै जानुभयो। हामीले पनि भगवानका चरित्र कथाहरू पनि हामीले सुनिसकेपछि यी कुराहरूलाई, यी ज्ञानहरूलाई हामीले प्रयोगात्मकमा ल्याइयो भने बल्ल कथाको थाहा हुन्छ, हो कि होइन आमा? राम्रो तरिकाले ध्यान दिनुपर्छ अरे। हेर्नुहोस् है त, एउटा म दृष्टान्त भन्न लाग्यो, किन भन्दा अब यहाँ आउँदै गरेको सुन्दै गरेको अवस्थामा एउटा प्रसङ्ग छ महाभारतको। हेर्नुहोस्, टन्न कथा सुनि एउटा पण्डितजीले कथा भनिरहनु भएको रहेछ। हेर्नुहोस् है त, एकदम ध्यान दिनु होला। हाम्रो ध्यान कहाँ छ के छ भन्ने कुरा यो कथाबाट थाहा हुन्छ। हेर्नुहोस्, एउटा पण्डितजीले बडो भावुकताका साथमा कथा भन्दै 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 जानुभएको, एउटी आमा बर बर रोइरहनु भएको रहेछ अरे। हेर्नुहोस् है त, हाम्रो शरीर त यहाँ छ, तर चित्त यदि बाहिर भइदियो भने फेरि काम हुँदैन। हेर्नुहोस्, एउटा पण्डितजीले बडो भावुकताका साथमा कथा प्रवचन भन्दै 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 जानुभएको। अनि ती आमा बर एउटी आमा त कथाको सभामा एउटी आमा बर बर रुँदै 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 जानुभएछ। अनि ती पण्डितजीले मक्ख भयो, पण्डितजी पनि मक्ख हुनुभएछ, ओहो आज आमालाई मेरो कथाको प्रभावले गर्दा आमा धेरै रोइरहनु भएको रहेछ भन्ने कुरा भएछ। हेर्नुहोस्, अनि कथा समापन भयो। कथा समापन भइसकेपछि अनि पण्डितजीले सोध्नु भएछ, हेर्नुहोस् है त, अब हामी यहाँ त छौँ तर हाम्रो चित्त कहाँ छ भन्ने कुरा भयो। यहाँ बसेर पुरुषोत्तम भगवानका लगायतका मैले हरेक प्रकारका ज्ञानहरू दिँदै गरेको अवस्थामा हाम्रो चित्त र हाम्रो ध्यान यहाँ छ कि छैन भन्ने तरिकाको ज्ञान म दिँदैछु है त। अनि सारा सम्पूर्ण राम्रो तरिकाले यतापट्टि गुरुले वाचन गर्दै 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 जानुभएको, आमा बर बर रोइरहनु भएको, पण्डितजीलाई पनि अझै इनर्जी आउँदै, ओहो आज आमा रोइरहनु भएको छ हेर मेरो कथामा भन्नुभएछ। हे मेरो परमात्मा। अनि सारा सम्पूर्ण कथा भन्दै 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 गइसकेपछि कथाको समापन भयो है। 3-4 बजेपट्टि कम्जा 3-4 बजेपछि कथाको समापन भइसकेपछि ओहो आमा हजुर त निकै रुनुभयो नि भनेर गुरुले सोध्नु भएछ। हेर्नुहोस्, ल ल दिदीबहिनीहरू कोही पनि नबोल्नुहोस् त, सुन्नुहोस् त। अनि आमा हजुर त आज निकै रुनुभयो नि भनेर कसले सोध्नुभयो अरे? कसले सोध्नुभयो? आमा हजुर त निकै रुनुभयो नि आमा, आज हजुरलाई त कस्तो आज साह्रै मेरो कथाको घत लाग्यो नि भन्ने तरिकाले कसले सोध्नुभयो? गुरुले सोध्नुभयो। हो गुरु म रोएँ, के भएर रुनुभयो भन्दै गरेको अवस्थामा ती आमाले के भन्नुहुन्थ्यो अरे त भन्दा, गुरु हजुरको त्यो दारी देख्दै गरेको अवस्थामा मैले सानै अवस्थाबाट मेरो पेवा भनेर माइतबाट ल्याएको बाख्राको पाठाको दारी त्यस्तै थियो भन्ने तरिकाले ती आमाले जब त्यो कथा सुनेर रोएकी रहन्छन् कि त्यो पण्डितजीको दारी देखेर ओहो मैले सानै अवस्थामा पाल्दै गरेको अवस्थामा त्यो बाख्राको पाठाको दारी त्यस्तै थियो भन्ने तरिकाले ती आमा आउन त आएकी थिइन्, कथा पनि सुनेकी थिइन्, तर तिनको ध्यान कहाँ रहेछ? बाख्राको पाठाको दारीमा रहेछ। हेर्नुहोस्, दिनभरि भावुक तरिकाले रुँदै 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 जाँदै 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 गरेको अवस्थामा 4 बजे पछाडि पण्डितजीले सोध्नुभयो, आमा निकै रुनुभयो भन्दा हो गुरु म त अझ भुक्क भुक्क हो गुरु भनेर भन्दै गरेको अवस्थामा अनि उनको चित्त के भइरहेछ त भन्दाखेरि कथा त सुन्न आइन्, कथा त यसो हेर्दै गरेको अवस्थामा पण्डितजीको दारी र आफूले सेनै अवस्थामा पालेको त बाख्राको पाठाको दारी एउटै परेछ। हेर्नुहोस्, त्यो ठ्याक्कै हेर्दाखेरिको उस्तै पर्न गएछ। यसै कारणले गर्दा मेरा देवताहरूलाई पनि तपाईँहरूलाई पनि मैले भन्न खोजेको कुरा के हो त भन्दा, यहाँ बस्दै गरेको अवस्थामा कथामा बग्नुहोस्, कथा सुन्नुहोस्, तर घरका क्रियाकलापहरू घरपट्टिको अन्त चित्त बनाएर रुन थालियो भने पनि फेरि कथाको थाहा हुन सक्दैन। यो निवेदन गर्दै तपाईँहरूलाई यो एउटा सन्देश दिँदै आदरणीय भक्त महानुभावहरू, फेरि म अहिले पछाडि झाँकीसहितको कथामा बग्ने बाचा गर्दै आउनु सब म दानवीर दातालाई सम्मान गर्नको निमित्तमा गइरहेको छु। जय श्री राम।
स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि, स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो। बाटो यस्तै छ नि, स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि, स्वर्गमा
लन्डन हुनुहोला, जाँदै गरेको अवस्थामा बर्र आँसु आएको छ। अनि घरबाट भित्र आमा म आएँ भनेर आमा भनेर जब त्यो छोराले अचैती लिएर घरभित्र प्रवेश गर्दै गर्दा त्यो बर्र बर्र हिँडे जाँदै गरेको अवस्थामा दुःखका आँसु आउने आमा जब भित्र प्रवेश गर्दै गर्दा आमा म आएँ भन्दै गर्दाखेरि त्यो मुटु भक्कानिन्छ कि भक्कानिँदैन आमा? यसै कारणले गर्दा ती छोरालाई, ती बुहारीलाई लगायत ती सबैलाई राम्रो होस्। यही पुरुषोत्तम भगवानको कृपाले गर्दा आज सात समुद्र भएका छोरा बुहारी लगायत ती नाति पनातिहरूलाई पनि तपाईँले गरेको यो धर्म कीर्तिको प्रभावले गर्दा उनीहरूलाई टाउको नदुखाओस्। आज सात समुद्र एउटा हावाको माध्यममा गएका छन्।
संसार कृष्ण लीला पार, कृष्ण लीला पार, ओ बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार। हरे को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार, को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार, को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार, संसार कृष्ण लीला पार, कृष्ण लीला लीला पार, कृष्ण लीला पार, को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार, को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार। हे को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार, को बुझ्न संसार कृष्ण लीला पार, कृष्ण लीला पार पार।
आनन्द कन्द भगवानको। ल हात तल जराउनुहोस्। गुरु भनेको जति हजुरका गुरुहरू हुनुहुन्छ नि, यहाँ आउनु भएको छ नि, गुरु भनेको के हो त भन्दा अन्धकारबाट हटाएर उज्यालो तर्फतिर प्रकाशमय बाटो देखाइदिनलाई के भनिन्छ? गुरु भनिन्छ। जीवनमा हजुरलाई पढाउने गुरु गुरुमातालाई कहिल्यै पनि नराम्रो वचन बोल्न हुँदैन। घरमा गएर त पनि आज यो विषय पढ्दै गर्दा यस्तो यस्तो भन्नुभयो, मैले होमवर्क नगरेको कारणले गर्दा भनेर तपाईँले श्राप लाग्दछ। हेर्नुहोस्, गुरु भनेको के हो त भन्दा अन्धकार, रु माने प्रकाश। अन्धकारमा भएको जस्तै यो बत्तीले के गर्छ थाहा छ? दीपले के गर्छ? दीपले जब अन्धकारलाई हटाएर उज्यालो प्रकाशमय गराउने कर्म हुन्छ हुँदैन? त्यस्तै तरिकाले गुरुको सम्मान गर्नु। अनि विद्यार्थीहरूको पाँचवटा लक्षण हुनुपर्छ। कागचेष्ट बको ध्यानम, स्वाननिन्द्र तथैव च, अल्पहारी गिरियात्यागी विद्यार्थी पञ्चलक्षण। कागको जस्तो चेष्टा हुनुपर्छ है। के को जस्तो चेष्टा अरे? बकुल्लाको जस्तो ध्यान हुनुपर्छ। बकुल्लो भन्ने थाहा कि थाहा छैन? त्यो हिलोमा बस्छ नि। काग चेष्टा बको ध्यानम, बकुल्लाको जस्तो ध्यान हुनुपर्छ। श्वान निन्द्रा, श्वान जस्तै कुकुरको जस्तो निन्द्रा हुनुपर्छ, बल्ल भविष्य बन्छ। हेर्नुहोस्। अनि गृह त्याग्नुपर्छ। म सानो छु, म घरै बस्ने भन्ने जस्तो भयो भने पनि पढाइ चालु हुँदैन। हेर्नुहोस्, गृह त्याग्नुपर्छ। गृह त्यागेर अलि आनन्द तरिकाले सङ्घर्ष गर्नुपर्छ। पसिना काटेर राम्रो तरिकाले सङ्घर्ष गरेर मायामा घरैमा पुल पुलाउँदै बस्यो भने पढाइ चालु हुँदैन। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि आनन्द तरिकाले गृह त्यागेर राम्रो तरिकाले भविष्य, यो अहिले त हजुरहरूको के हो त भन्दा एउटा कच्चो माटो हुनुहुन्छ। यो माटोलाई परिपक्व बनाउनको निमित्तमा अति विशिष्ट विद्वान गुरुहरू, PhD गरेका गुरुहरूले तपाईँहरूलाई ज्ञान दिनुभएको छ। जीवन र जगतमा एउटा मैले तपाईँहरूलाई के ज्ञान दिन्छु त भन्दा राम्रो तरिकाले कलम चलाउन सक्नुभयो भने कसैसँग डर मान्नै पर्दैन। तपाईँलाई कुनै अंश पनि चाहिँदैन, तपाईँलाई कुनै ब्याङ्कको पैसा पनि चाहिँदैन, कतै के आनन्द कन्द भगवानको जानु सब हाम्रो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको, राधा कृष्ण भगवानको। अब तपाईँहरू अब उहाँहरू नाम
सारा संसार हरिको।
गर्नुभएको प्रसङ्गमा नारदले नारायणसँग प्रश्न गर्नुभयो, प्रभु यो माया भन्ने चिज कस्तो हो मलाई बताइ बक्सिनुहोस् भन्नुभयो। हाम्रो दिदीबहिनी आमाहरूले पनि मलाई माया लाग्यो भनिन्छ भनिँदैन। मेरो श्रीमानको माया लाग्यो, मेरो श्रीमतीको माया लाग्यो, मेरो भगवान मेरो छोराको माया लाग्यो, मेरो छोरीको माया लाग्यो भनिन्छ भनिँदैन। सात समुद्र पार भएका पनि टक्क भिडियो कलमा माया लाग्यो, कहिले हो घर आउने भन्ने चलन छैन। हे मेरो भगवान दयाको सागर करुणाको खाने, यसरी सारा विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा एक दिनको कुरा हो कि जब नारायणले नारद नाम गरेका मुनिलाई जुन कथा बताउनु भएको थियो, एउटा परिवारमा श्रीमान र श्रीमती छोरा बुहारी हुनुहुन्थ्यो। ल हे मेरो भगवान, पहिला श्रीमान र श्रीमती अब सारा सम्पूर्ण लौ त मेरो परमात्मा भगवानले के निवेदन गर्नुभएको छ भन्दा एक दिनको कुरा हो कि आमाले जब छोरालाई के निवेदन गर्नुहुन्छ त भन्दा, हे छोरा तिमीलाई मलाई असाध्यै माया छ भन्नुभएको छ। ल है यो झाँकीमा सीमित। अनि आमाले पनि छोरालाई ओहो मैले खाइ नखाइ मैले तिमीलाई जन्माएँ मेरो बाबु भने जब माया मान्दै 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 जानुभयो, त्यही बेलामा अनि आफ्नो जब ती छोराको प्राण प्यारी बुहारी पनि जुरुक्क उठ्नुहुन्छ, हे मेरो पतिदेव श्रीमानलाई पनि उठाउनुहुन्छ। लौ श्रीमती लाज नमान्नु, यो झाँकीमा यो कथामा सीमित रहन्छ, कति बेर मान्नु पर्दैन है त, अलि यतापट्टि ल्याऊ। सागर मेरो भगवान, लौ त मेरो परमात्मा हजुरलाई मेरो परमात्मा। ल ए सारा सम्पूर्ण त्यो घरको वरिपरिको सारा सम्पूर्ण फुलबारीमा बगैँचामा ती बुहारीले जब श्रीमानलाई परिक्रमा गराउँदै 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 लौ त मेरो परमात्मा जब ए मेरो जगतका मालिक आज तपाईँ राम्रो तरिकाले पालन पोषण गर्नुहुन्छ भन्ने तरिकाले मेरो माता पिताले तपाईँसँग विवाह गरेर दिनुभयो, तपाईँबाट म सन्तुष्ट छु, धन्य धन्य छु भनेर यति माया छ मेरो परमात्मा हे मेरो पतिदेव भनेर श्रीमतीले श्रीमानलाई जब यसरी पुकार गर्दै गर्दै जाँदै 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 गरेको अवस्थामा एक दिनको कुरा हो के भइदियो त भन्दा श्री जब ती छोराले यी बाबा र आमाका छोराले जब गर्नुभयो त भन्दा ल मेरो प्राणको प्यारी, यही प्राणको प्यारी दयाको खाने, अब तिमी यो अब म यो घर परिवारमा मात्रै बसेर भएन, अहिले तिमी र म छौँ यी बुढेसकालमा भएका यी वृद्ध अवस्थामा भएका आमा र बाबा, आमा त्यही बसिरहनु भएको छ। हे मेरो भगवान दयाको सागर मेरो परमात्मा जब यी आमा बाबालाई पनि राम्रो तरिकाले मैले सम्मान गर्न पर्ने मेरो भगवान, अब तिमीसँग मात्रै यहाँ घर बसेर पनि भएन, मैले अझै पढ्न पर्ने, ज्ञान लिन पर्ने, आज तिमी मात्रै छौ प्राणको प्यारी, भोलि तिमीबाट सन्तान जन्मिन्छ, अब ती सन्तानलाई पनि राम्रो तरिकाले पढाउन, राम्रो तरिकाले उच्च शिक्षा दिन, ज्ञान दिनको निमित्तमा, केही सम्पत्ति कमाउनको निमित्तमा पनि पहिला आफू प्रष्ट वक्ता बन्नुपर्ने, म राम्रो तरिकाले विद्वान भएँ भने भोलि तिमीलाई पनि पाल्न सक्ने सारा सम्पूर्ण कर्म गर्नुपर्ने मेरो प्राण प्यारे। यसै कारणले गर्दा तिमी घरमै बस, म गुरुकोमा पढ्न जान्छु भन्दै गरेको अवस्थामा ती प्राणको प्यारेले च्याप्प समात्छिन्, मेरो पतिदेव मलाई छोडेर नजानु नजानु मेरो भगवान, मेरो दयाको सागर तपाईँ जानुभयो भने आज तपाईँलाई देखेर मेरा माता पिता राम्रो तरिकाले यस्तो विद्वान व्यक्तित्वलाई मैले मेरो छोरी दिनुपर्छ भनेर मेरो माता पिताले आज तपाईँलाई मलाई जन्म जौतिले कुशका मुख हेर्ने। हेर्नुहोस् श्रीमतीले अहिले यति माया गरेकी छिन्, हेर्नु अहिले लास्टमा के हुँदो रहेछ भन्ने कुरा कथा सुन्दै जानुहोस् है त। माया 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 लाग्यो भनिन्छ भनिँदैन? ल भन्नुहोस् त, हामीले माया लाग्यो श्रीमतीको असाध्यै माया लाग्यो, छोराको असाध्यै माया लाग्यो, श्रीमानको असाध्यै माया लाग्यो। यहाँ नारायणले नारद नाम गरेका मुनिलाई यो मायाको प्रसङ्ग झाँकी सहितको बताउनु भएको छ है त। होइन मेरो प्राणको प्यारे, जब अब छोराले के निवेदन गर्नु भएको छ त भन्दा, हे प्राणको प्यारे तिमी घरमा बस, ल बस तिमी, अब राम्रो तरिकाले तिमी बस, म गुरुकोमा गएर राम्रो तरिकाले पढ्नेछु भनेर हे पिताजी मलाई जान आज्ञा दिनुहोस् भनेर अनि मातासँग पनि आज्ञा मागिसकेपछि जब छोरा त्यहाँबाट पढ्न हिँड्नुभयो, ल जानुभयो। मेरो परमात्मा मेरो भगवान, आमा कति नरुनु, म बेला बेलामा भेट्न आउनेछु मेरो माता चाहिँ, नरुनु नरुनु नरुनु। आमा त्यही बेलामा आमाको मनो घोक्क घोक्क आमा रुनुभयो। अनि आमालाई सम्झाउँदै छोरा त्यहाँबाट मेरो भगवान त्यहाँबाट बिदा हुनुभयो, छोरा बिदा हुनुभयो, त्यहाँबाट जानुभयो। अनि मेरो परमात्मा जब गुरुको घरमा बडो दिव्यताका साथमा अनि जब गुरुले पढाउन थाल्नु भएको छ कि ल गुरुले पढाउँदै पढाउँदै अब गुरुले पढाउनु भयो, अन्धकारबाट हटाएर उज्यालो तर्फतिर लैजानुभयो। मेरो परमात्मा तिमीले सबैको परोपकार गर, तिमी सबैको राम्रो तरिकाले कल्पना गर, अनाथ असहाय दीनदुखीको राम्रो तरिकाले परोपकार गर, उद्धार गर। जीवनका जगतमा आफूले नखाएर पनि अरूलाई खुवाउन पर्छ भन्ने तरिकाले यस्ता ज्ञान मार्ग दिँदै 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 एक वर्ष बितेर गयो। एक वर्ष बितेछ हेर्नुहोस्, गुरुको घरमा आएर चेलाले पढेको कति वर्ष बितेछ? एक वर्ष। एकदम ध्यान दिएर सुन्नुहोस् है भक्त महानुभावहरू। यसरी एक वर्ष बित्दै बित्दै जाँदै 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 गरेको अवस्थामा ल हेर्नुहोस् है, यो सत्य कुरा हो। हामीले माया लाग्यो माया लाग्यो भनिन्छ भने छैन, ओहो मेरो यो छोराको कति माया हो, यो बुहारीको कति माया हो भनिन्छ भने छैन। ए मेरो भगवान। अनि छोराले के उतापट्टि अब चेलाले के भनेछ त भन्दाखेरि, ए गुरु म पढ्न आएको एक वर्ष भयो मेरो भगवान, म हजुरको यो कुटीमा आएर पढ्न थालेको एक वर्ष भयो मेरो हे गुरु, हे ब्रह्मा हे विष्णु हे शङ्कर। गुरु भनेको के हो त भन्दा ब्रह्माको स्वरूप हुन्छ, शङ्करको स्वरूप हुन्छ, विष्णुको स्वरूप हुन्छ। गुरु हजुरलाई साष्टाङ्ग प्रणाम गर्दै एउटा कुरो भन्न मन लाग्यो गुरु भन्नुहुन्छ चेलाले, ल बाबु ल भन भन्नुहुन्छ, मलाई असाध्यै माया लाग्यो नि घरको मेरो प्राणको कलिकी स्त्री भर्खर विवाह भएको, ती श्रीमतीको माया लाग्यो, मेरो माता पिताको माया लाग्यो, मेरो सबै बन्धु बान्धवको माया लाग्यो, गुरु मलाई घर जान दिनुहोस् भन्छन्। त्यो चेलाले हेर्नुहोस् कोसँग भन्नुभयो? गुरुसँग। एकदम ध्यान दिएर सुन्नुहोस् है, बडो मार्मिक कथा छ। परमात्मा त मेरो भगवान सारा निवेदन गर्दै गर्दै जाँदै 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 गरेको अवस्थामा मेरो गुरु मलाई असाध्यै माया लाग्यो। बाबु को कसको माया लाग्यो भन्नुहुन्छ। ए बाबु तिमीलाई को कसको माया लाग्यो भन्दा मेरो भगवान हे गुरु मलाई मेरो बाबाको माया लाग्यो, मलाई जन्म दिने मेरो आमाको माया लाग्यो। अनि कसको माया लाग्यो भन्दा अस्ति भर्खर प्राण प्यारी अति सुन्दरी मैले श्रीमती बिहा गरेर ल्याएको छु, तिनको पनि धेरै माया लाग्यो। किन भन्दा मलाई चाहिएर ल्याइसकेपछि मैले माया गर्नुपर्छ, मैले इज्जत राम्रो तरिकाले सम्मान दिएँ भने बल्ल मेरो पनि सदीर्घ आयु हुन्छ। मेरो श्रीमतीको पनि असाध्यै माया लाग्यो। तिमीलाई सबैको माया लाग्यो भन्नुहुन्छ गुरुले। एकदम सुन्नुहोस् है, अहिले कोही नबोल्नु। ए मेरो परमात्मा लौ त मेरो परमात्मा। अब चेलाले एक वर्ष बित्दै बित्दै जब पढ्दै पढ्दै गएको एक वर्ष बितिसकेपछि बाबु जाने नै हौ त भन्नुभयो गुरुले। होइन गुरु, म गएर सबै मेरो श्रीमतीलाई पनि भेट्छु, मेरो मातालाई पनि भेट्न, माता र पितालाई पनि मैले सबैलाई दर्शन गरेर म यही फेरि हजुरको घरमा म पढ्न आउनेछु मेरो परमात्मा। अब एकदम मार्मिक ज्ञान चाहिँ सुन्नुहोस्। अब त्यसो भने के गर त भन्दा तिमी गएर सरासर तिमी सुत्ने कोठामा गएर प्राणवायु खिचेर मरेतुल्य जस्तो भएर तिमी शयन गर भन्नुभयो गुरुले। हेर्नुहोस् एकदम ध्यान दिनु होला। के गर भन्नुभयो गुरुले? तिमी गएर तिमी जस्तो शयन गर्ने कक्षा छैन, कोठा हुन्छ नि, त्यो कोठामा गएर तिमी के गर त भन्दा तिमी तिम्रो श्रीमतीलाई आएर हेर्दै गरेको अवस्थामा पनि मरेतुल्य जस्तो मेरो भगवान आमाले हेर्दै गरेको अवस्थामा पनि, मरेतुल्य बाबाले हेर्दै गरेको अवस्थामा पनि मरण शय्यामा पुगेको जस्तो भएर तिमी प्राण वायु खिचेर जब तिम्रो कक्षा कोठामा गएर सुत, ल तिमीलाई साह्रै माया लागेछ, घर परिवारको असाध्यै माया लागेको छ, तिमी गएर सुत भनिसकेपछि चेलाले के गर्नुभयो त भन्दा, ल सरकार हस् गुरु, तपाईँले भनेको मैले मान्छु मेरो भगवान, आज तपाईँले भनेको मैले सारा सम्पूर्ण मेरो परमात्मा, मैले आजका दिनसम्म यत्रो एक वर्षसम्म मैले शिक्षा लिएँ, मैले ज्ञान लिएँ मेरो परमात्मा, म जान्छु, हजुरले भनेको कुरा मैले गर्छु भनेर चेला त्यहाँबाट हिँड्नुभयो। ल यताबाट अनि श्रीमान श्रीमती जब घरका परिवार र श्रीमतीलाई थाहा भएछ, अनि यतापट्टि आमालाई पनि थाहा भयो, बाबालाई पनि थाहा भयो, आज घरमा छोरा आउने, अहिलेसम्म घरमा छोरा आएका छैनन् नि, बाटोमा आउँदैछन् है, परिवारमा त्यहाँ पुगेका छैनन्। यस्तो प्रकारको निवेदनमा अनि त्यहाँ सारा सम्पूर्ण परिपञ्च प्रसादीहरू बनाउन थाल्नुभयो। सबै प्रकारको आज एक वर्ष छोरो पढेर एक वर्षमा आउने थिएन, त्यहाँ खिर पकाउने काम भयो। सबै राम्रो तरिकाले हेर्नु त, माया मानेर हेर्नु, यो माया भन्ने अन्तिम अवस्थामा के रहेछ भन्ने कुरा आज एउटा प्रश्न हुन्छ हेर्नुहोस्। अनि श्रीमती बुहारीले पनि राम्रो तरिकाले पकवान सबै मिष्टान्न सबै बनाइसकेपछि अनि गुरुले जे जे भन्नुभएको थियो, मेरो भगवान मेरो परमात्मा, ल ए मेरो भगवान दयाको सागर मेरो परमात्मा भए, यसै सन्दर्भबाट अब चेला सरासर गएर कहाँ जानुभयो त भन्दा सरासर गएर जुन छोरा र बुहारीको जुन कोठा थियो त्यही कोठामा बुहारी बाहिर भएको अवस्थामा गएर जब छोरा शयन गर्नुभयो, ल गुरुले जे भन्नुभएको त्यही अनुसारले शयन गर्नुभयो। माया लागेछ, असाध्यै माया लागेछ। अब तपाईँ सरासर गएर के गर्नुहोस् त भन्दा, बाबु तिमी सरासर गएर तिम्रो कोठामा गएर गुरुले के भन्नुभएको थियो, तिम्रो कोठामा गएर तिमी प्राणवायु खिचेर मरेतुल्य जस्तो भएर सुत भनेको गुरुले पठाउनु भएको थियो, थिएन? यस्तो प्रकारको निवेदनमा अनि त्यहाँ गएर टक्क गुरुले जे भन्नुभएको त्यही गरे ती चेलाले। अब यतापट्टि के भइदियो त भन्दा सासूले बुहारीलाई के भन्नुभयो त भन्दा सासूले बुहारीलाई भन्नुभएको चाहिँ, आमा सासूले यतापट्टि यी बुहारीलाई भन्नुभएको छ, ए बुहारी म अब तिमीहरूको कोठामा म झ्याप्पै जानुभन्दा पनि अब जाऊ तिमी गएर तिम्रा पति हुन्छ, जब मेरा छोरा तिम्रा श्रीमानलाई अब खाना खान आउनु पर्यो भन्ने तरिकाले बोलाएर आऊ भन्ने तरिकाले अनि बोलाउन पठाउनु भयो। ल अब ती बुहारी हेर्नुहोस् त, ऐ यिनलाई ती छोरालाई माया लाग्यो, आमाको माया लाग्यो, श्रीमतीको माया लाग्यो, बाबाको माया लाग्यो भनेको व्यक्तित्वलाई हेर्नुहोस् है त। अब ती बुहारी त्यहाँबाट उठ्छिन् र यसो जान्छन्, यसो जान्छन् र यसो श्रीमानलाई हेर्दै गरेको अवस्थामा त ती बुहारीले त ओहो मेरो श्रीमान जानुभएछ, मेरो श्रीमान जानुभएछ भन्छन्। अब टक्क यो छोराले यो श्रीमतीको माया लाग्यो, आमाको माया लाग्यो, बाबाको माया लाग्यो भनेको। अब यी श्रीमतीले के भनिन्छ भन्दा मेरो सासु आमा हजुरका छोरा मेरा श्रीमानलाई धेरै थकान लागेको छ। अब यिनले कुरो मिलाइन् क्या, हेर्नुहोस् बिचमा कुरा बनाइन्, तपाईँका छोरा मेरा श्रीमानलाई धेरै थकान लागेको छ अरे, यो पाकेको खिर हामीले खाने अरे, अहिले पछाडि आउनुहुन्छ भनिसकेपछि अनि ल हुन्छ त्यसो भने भनेर अनि आमाको मन आमाले खानु भएन, अनि आफ्ना श्रीमानलाई पनि खाना दिनुभयो। बुहारीले पनि सारा सम्पूर्ण त्यहाँ कथाको माध्यमबाट त्यो खिर खाइन्। ए मेरो परमात्मा। अनि बुहारी पनि उतापट्टि बसेकी छन्। अब मेरो भगवान आमाको मन ओहो आउला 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 आउला, जस्तै हामीले खाना पकायो भने छोरो घरमा नआउन्जेलसम्म ओहो दिन पाए, यसो दिएर छोरालाई खुवाएर खान पायो हुन्थ्यो भनेपछि भने होइन। अनि आमा त्यहाँबाट जानुभयो, आमा त्यहाँ छोरो शयन गरेको ठाउँमा जानुभयो, आमा पनि आमा त्यहाँबाट जानुहुन्छ। हेर्नुहोस् ए मेरो परमात्मा, आमा त्यहाँबाट गइसकेपछि अब के भइदियो त भन्दा छोरो अनि छोरालाई घचघचाउनुहुन्छ। छोरो नबोलिसकेपछि आमा छोराको शिरपट्टि अनि बुहारी पाउपट्टि अनि बाबाले पनि हे छोरा हे छोरा हे छोरा, कतिको समयमा मेरो भगवान पनि धेरै वर्ष नबिते आज तिमी मरेर गयौ भनेर बाबा पनि बर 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 रुनुभयो, आमा पनि रुनुभयो, प्राणको प्यारी श्रीमती पनि घोक्क घोक्क रोइरहेकी छन्। रुँदा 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 आपत्ति पर्यो विपत्ति पर्यो, मेरो भगवान, ए मेरो बाबु, ए मेरो श्रीमान, ए मेरो छोरा भनेर यतापट्टि बाबु पनि रुने, आमा पनि रुने, श्रीमती पनि रुँदा रुँदा जब आँसुका धारा बलनी भयो, मेरो भगवान दयाको सागर मेरो छोरा छोडेर गयो, तिमीले कति कमाउँथ्यौ, सारा सम्पूर्ण कर्म गर्थ्यौ भन्ने तरिकाले आशा थियो, तर आज कलिले उमेरमा छोरा ए छोरा छोडेर गयो भनेर आमा पनि रुनुभयो। सारा पूर्ववासीहरू त्यहाँ घेरा लगाउनु भयो। घेरा लगाइसकेपछि मेरो परमात्मा अब एक दिनको कुरा हो कि अब उतापट्टि गुरुले के निवेदन गर्नुभयो त भन्दा, गुरुले आमा त्यहीँ रोइरहनु भएको छ, आमालाई केही थाहा छैन, आमा त्यहाँ हे छोरा हे छोरा भन्दा आमा बेहोसमा चलिरहनु भएको छ। हेर्नुहोस्, हे मेरो परमात्मा, यतापट्टि अब के भइदियो त भन्दा मेरो परमात्मा, अब त्यहाँबाट श्रीमती उठ्छिन् अनि श्रीमती जान्छ उतापट्टि श्रीपट्टि जान्छ रे, हे मेरो पतिदेव, लौ श्रीमती त्यहाँ पेट नमान है, यो कथाको भाव कति चिन्ता नमान है, कथामा एउटा पात्र बनेकी छौ, यो तिम्रो भाग्य रहेछ, यो पुरुषोत्तम महात्म्यमा झाँकी खेल्नु पनि। रुँदा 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 अनि उतापट्टि गुरुले के भन्नुहुन्छ, ओहो कति यतिका वर्ष यतिका समय भयो, किन मेरो चेलो पढ्न, किन मेरो चेलो आएन भनेर अब गुरुले त भनेर पठाउनु भएको थियो के अरे, गुरुले के भनेर पठाउनु भएको थियो त भन्दाखेरि, हे छोरा हे चेला, तिमीलाई माया लाग्यो, आमाको माया लाग्यो, बाबाको आमा जब तिमीले भनिरहेकोलाई तिमी सरासर जाऊ भन्ने तरिकाले अनि गुरुले पठाउनु भएको। अनि त्यहाँ गुरु आउनुभयो, गुरु आउनुभयो त्यहाँ सरासर। जब गुरु आउनुभयो, गुरु आइसकेपछि अनि त्यो जुन मरणशय्यामा जुन छोरो मरो भनेर जब शोकाकुल हुनुभएका बाबा, त्यो आमा कति रोएको नि बिचरा, ओहो घोक्क घोक्क रोइरहनु भएको छ, यति रुनु भएको छ, यति कराउनु भएको छ, हे मेरो छोरा, छाती पिटी पिटी, हे मेरो छोरा, हे मेरो छोरा, हे मेरो छोरा, आज गयौ नि संसार छोडेर गयौ नि भनेर आमा रोइरहनु भएको छ। उतापट्टि श्रीमती रोइरहेकी छन्। अनि यतापट्टि अनि बाबाले जब गुरुलाई टक्क समातेर के भन्नुभएको छ भन्दा, हे गुरु, मैले तपाईँको घरमा मैले राम्रो तरिकाले पढ्न पठाएको, तर मेरो छोरो जब हजुरको जब त्यहाँबाट आइसकेपछि टक्क मरेर जब के खुवाएर पठाउनु भयो भन्ने तरिकाको जब ती बाउले भनिसकेपछि आमाले पनि यतापट्टि गुरुलाई निवेदन गर्नुहुन्छ, श्रीमतीले पनि निवेदन गर्नुहुन्छ, हे गुरु, मेरो श्रीमान हजुरको घरमा हजुरको जब आश्रममा पढ्न जानुभएको, तर मेरो श्रीमान आउने बित्तिकै जब कोठामा त मरण अवस्थामा पुग्नुभयो, हे गुरु आज आपत्ति भयो, आज वज्र पर्न गयो मलाई भनेर जब श्रीमती पनि बर बर रुँदै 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 गरेको अवस्थामा ए अब गुरुले भन्नुहुन्छ, हेर्नुहोस् है त, अब भावुक शब्द गुरुले यसरी भन्नुहुन्छ, गुरु उतापट्टि जानुहुन्छ, ल अब त तिनैजनालाई उठाउनुहुन्छ। अब ती आमालाई हेर्नु त आमा बिचरा कति घोक्क घोक्क रोइरहेकी छन् आमा। ती बुहारीले आमा उठ्नुहोस् त, गुरु आउनुभएको छ, गुरुको केही उपाय भएछ भने हेर्नुहोस् आमा आफ्नै तालमा हुनुहुन्छ। हेर्नुहोस् पुत्र शोक पर्यो भनेर बिचरा आमा आफ्नै तालमा हुनुहुन्छ, बिचरा छोरो मरो भनेर आमा आफ्नै तालमा हुनुहुन्छ। अनि मेरो भगवान त्यही बेलामा गुरुले के भन्नुहुन्छ त भन्दा, गुरुले के भन्नुभएको छ त भन्दा, ल एउटा कुरा मैले भन्छु तपाईँहरूको छ त भन्दाखेरि बुझिया छ नि, गुरुले के भन्नुभएको छ त भन्दा, आज छोरो मरो भने तपाईँहरूले पिर मान्नु भएको छ, मैले एउटा कुरो भन्छु तपाईँहरूले मान्नुहुन्छ भने जब ती बाबालाई भन्नुहुन्छ गुरु मैले मान्छु, ल अनि आमाले पनि मान्छु भन्नुभएको छ। ल हेर्नुहोस् बिचरा, ओहो मैले मान्छु भन्नुभएको छ आमाले पनि, अनि श्रीमतीले पनि प्रभु ल त्यसो भने यो छोरो बचाउँ, यो छोरालाई बचाउने हो प्रभु भन्नुभएको छ गुरुले। अनि अब बाबा उठ्नुहुन्छ त्यहाँबाट, बाबा उठ्नुहुन्छ, बाबा उठेर अगाडिपट्टि जानुहुन्छ र अनि गुरुले भन्नुहुन्छ यो पुत्र शोकमा परेका ये बाबालाई जब गुरुले के भन्नुहुन्छ त भन्दाखेरि, ल तपाईहरुलाई आज पुत्र शोक परेको रहेछ, मैले एउटा कुरा भन्छु तपाईहरुले मान्नुहुन्छ भनेर गुरुले भन्नुहुन्छ। मैले ल्याएको यो जलमा बडो महत्त्व ज्ञान सुन्नुहोस्, मैले ल्याएको यो कमण्डलुको जल जसले खान्छ ऊ मर्छ, छोरो बाँच्छ भनेर बाउलाई खान ल तपाईले खानुस् भन्दै गर्दाखेरि बाउले के भन्नुहुन्छ त भन्दा यो छोरो मरेर गए पनि श्रीमती मरेकी छैनन्, मैले अर्को छोरो जन्माउँछु, मैले खान्न भन्छन्। ले हेर्नुहोस्, ले हेर्नुहोस्, बाउले खाँदैनन्। अनि आमाले पनि जब त्यही भन्छन्, हो मेरो श्रीमान हुनुहुन्छ मैले खाँदिनँ, जब आमाले पनि त्यही भन्नुहुन्छ। अनि यतापट्टि श्रीमतीले पनि के भन्नुहुन्छ त भन्दा ओहो श्रीमती जुरुक्क उठ्छन्, ल तिमीलाई असाध्यै माया छ भन्नुहुन्छ गुरुले। प्रभु मलाई साह्रै माया छ भन्छन् ती, हेर्नु भर्खरकी कली भर्खर विवाह भएको, प्रभु तिमीलाई जब श्रीमान बचाउन परेको छ भन्नुहुन्छ गुरुले। प्रभु हो त्यसो भने यो जल खाइसकेपछि तिमी मर्छौ, तिम्रा श्रीमान बाँच्नुहुन्छ भन्दै गरेको अवस्थामा भो मेरो परमात्मा म कलिअलि उमेरकी छु, मैले फेरि नभए फेरि जे जे गर्ने गरौँ न, तर मैले अहिले म मर्न तयारी छैन। ल हेर्नुहोस् है त, अहिले को कोलाई माया लागेको? आमालाई माया लागेको, प्राणको प्यारीलाई माया लागेको, जब आफ्नो श्रीमतीलाई माया लागेको। यो मायाको परीक्षा लिनको लागि गुरुले जब त्यो छोरालाई मर्ने गएर आफ्नो कोठामा गएर शयन गर भन्ने तरिकाले गुरुले त पठाउनु भएको हो। अनि गुरुले के गर्नुभयो त त्यसो भने अब तिमीहरू तिनटाले खान्नौ भन्नुभयो गुरुले। त हेर्नुहोस् है त, अब त्यसो भने तिमीहरू तिनटाले अब बाउले पनि नखाने, आमाले पनि नखाने, श्रीमतीले पनि नखाने हो भने यो चेलालाई बचाउनको लागि यो जल म आफै खाइदिन्छु भन्ने तरिकाले मेरो भगवान गुरुले घुटोका खाइदिनु भयो, तर त्यो जलमा केही पनि थिएन। तब यिनीहरूको माया भन्ने कस्तो रहेछ भन्ने कुरा परीक्षा लिनको निमित्तमा अनि गुरुले जलले सेचन गरिदिनु भयो, जुरुक्क उठ्नुभयो, त्यो चेला जुरुक्क उठ्नुभयो, चेला जुरुक्क उठ्नुभयो। अनि पत्नीलाई पनि हेर्नु भएन, आमालाई पनि बाबालाई पनि उतापट्टि जानुभयो। गुरु आज धिक्कार रहेछ यो माया भन्ने कुरा। हेर्नु त मैले हजुरसँग राम्रो तरिकाले पढ्दै पढ्दै गरेको अवस्थामा पत्नीको माया छ भन्ने तरिकाले गुरुले भन्नुभएको छ, गुरुले चेलालाई भन्नुभएको छ। अनि प्रभु जब नजाऊ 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 भन्दै गरेको अवस्थामा पनि हे चेला तिमीलाई पत्नीको माया लाग्यो भन्यौ, तिम्रो बाबाको माया लाग्यो भन्यौ, तिम्रो आमाको माया लाग्यो भन्यौ, माया भन्ने कुरा देख्यौ कस्तो रहेछ भन्ने तरिकाले हे मेरो परमात्मा यो माया भन्ने कुरा एउटा सपना रहेछ मेरो परमात्मा। जब जसलाई दुःख पर्यो उसले भव गर्नुपर्ने कुरा रहेछ, कोही कसैले पनि हेर्दो रहन्छ। अनि गुरुले के भन्नुभएको छ भन्दा यदि तिम्रो लागि सच्चा माया थियो भने यो जलमा केही पनि मिसाइएको थिएन, तिम्रो बाबाले पनि खान सक्नुहुन्थ्यो, तिम्रो आमाले पनि खान सक्नुहुन्थ्यो, तिम्रो श्रीमतीले पनि खान सक्नुहुन्थ्यो, कसैले पनि खाएनन् चेला। अब तिमी र म राम्रो तरिकाले पढ्न जानुपर्छ, उतै जानुपर्छ भन्ने तरिकाले जब गुरुलाई जब चेलाले यसरी निवेदन गर्नुभएको छ कि छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे। आमा जानुभयो त्यहाँबाट,
लौ न प्रभु बचाइदेऊ हरे, छिनाइदेऊ मायाको डोरी
आमा लौ न प्रभु
हे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे,
लौ न प्रभु
बचाइदेऊ हरे, लौ न प्रभु बचाइदेऊ हरे।
ज्ञान दिनुभएको छ कि यिनै प्रसङ्ग जब पुरुषोत्तम महात्मामा नारायणले नारदलाई दिनुभएको ज्ञान छ है त। अनि गुरुले के निवेदन गर्नुभएको छ भन्दा मेरो परमात्मा मेरो भगवान, हे मेरो भगवान दयाको सागर करुणाको खानी। अनि गुरुले के निवेदन गर्नुभएको छ भन्दा माया भन्ने कुरा यस्तै हो, चेला राम्रो तरिकाले पढ्नुपर्छ। यो सारा संसार भनेको के हो त भन्दा एउटा माकुराको जालो जस्तो हो, केही छैन बाबु।
यो सबै मायामा फस्नु हुँदैन। बेला मौकामा जब धर्म कर्म गर्नु, पुरुषोत्तम भगवानको चिन्तन गर्नु, भगवान शालिग्राममा तिल अर्पण गर्नु, अनाथ असहाय दिनदुखीको राम्रो तरिकाले परोपकार गर्नु, पुण्य गर्नु जीवनको ठुलो धर्म त्यही हो भन्ने तरिकाले आज भगवानले नैमिषारण्य नाम गरेको क्षेत्रमा शुकले शौनकादि 88 नाम गरेका ऋषिलाई विश्व ब्रह्माण्ड पावन पवित्र भगवान बताउँदै बताउँदै जानुभएको छ। यिनै कथा पुरुषोत्तम महात्म्यमा पनि नारायणले नारद नाम गरेका मुनिलाई यसरी बताउँदै बताउँदै जानुभयो भन्ने सम्मको कथा यसै अन्त्यबाट बोले श्याम सुन्दर भगवानको।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
ल है सबैले दुई हात माथि लगाएर नाच्ने।
ए वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। ए वृन्दावनमा गाई चराउने, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। ए वृन्दावनमा गाई चराउने कृष्ण काले
बजनी कैलाशैमा डम डम डम्बारो, बजनी कैलाशैमा डम डम डम्बारो।
ए बज्यो नि बज्यो नि कैलाशैमा डम डम डमरू।
ल है सबै नाचौँ है, सबै रमाउँ। हेर्नु त कति रमाइलो हो ओमकारेश्वर शिव मन्दिर भेलुमा।
ए बज्यो नि कैलाशैमा डम डम डमरू, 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 बज्यो नि कैलाशैमा डम डम डमरू। बज्यो नि कैलाशैमा डम डम डमरू, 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 बज्यो नि कैलाशैमा डम डम डमरू डमरू।
बोले श्याम सुन्दर भगवानको, महाकाली महालक्ष्मी महासरस्वती आमाको, राधा कृष्ण भगवानको।
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको वीर हरैयाको, कृष्ण कन्हैयाको वीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कञ्चन थालियामा कपुर।
ल अब कर्ताजी यता मण्डपतिर आउनुहोस्।
शरणमा आरती चरण कमलमा, हे भगवान पर्दछौ शरणमा आरती चरण कमलमा। पर्दछौ शरणमा।
अर्जुन गंगाको, पुरुषोत्तम भगवानको।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा, शिव प्रभुका दुई कर्मा।
आफू आफूले लिएको बत्तीले एक आपसमा कसैलाई छुन भएन है।
भूषण नाग विराजित ताभ्यां दर्पणमा। सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव।
बाबाको, ओंकारेश्वर महादेवको मूर्ति अगाडि राख्नु है।
डमरुवरं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
सबैले दुई हात माथि उचाल्नु ल। अब भोले बाबालाई मनन गर्दै आनन्द तरिकाले सबैले ताली, सबैले ताली ल ताली।
भुजङ्गतुङ्गमालिका लमड्डमड्डमड्डम ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिं प्रतिक्षणं मम।
अर्जुन गंगा भगवानको
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त संवति
सबले दुई हात माथि उचाली उचाली ताली तल दुई हात ल है ताली,
उत्तरीय मेदिनी मनोविनोदमद्भुतं बिभर्तु भर्तरी।
सबैले ताली।
कल्पनैव शिल्पिनी त्रिलोचने रतिर्मम। बन्धुरं श्रियं जगद्धरन्धरः।
कच्छिलं कच्छिदान्ध कच्छिदन्तमन्त कच्छिगम्भ।
घुम्दा घुम्दै ए हेलुमा यो कृष्ण पाइयो, अब त के चाहियो। घुम्दा घुम्दै हेलुमा यो कृष्ण पाइयो, अब त के चाहियो।
घुम्दै घुम्दै हेलुमा यो कृष्ण पाइयो, अब त के चाहियो।
सधैँ हर हर गङ्गा जल निर्मल, सधैँ हर हर गङ्गा जल निर्मल।
सधैँ यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, सधैँ यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, ए सधैँ यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण।
रानी कृष्णजीलाई मोहनी। लायो राधा रानी कृष्णजीलाई मोहनी। राधा रानी कृष्णजीलाई मोहनी, लायो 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 राधा रानी कृष्णजीलाई मोहनी, मोहनी रे। जय जय माता सती रूपिणी, नमस्ते नमस्ते नमो नमः, नमस्ते नमस्ते नमो नमः।
दर्शन देऊ न हे माता भन्दै नमाने।
खडे बाबा दुर्गा भवानी, दर्शन देऊ हे माता भन्दै नमाने। खडे बाबा दुर्गा भवानी, दर्शन देऊ हे माता भन्दै नमाने।
ल तिनमा फेरि अझै।
15 जना